गजेन्द्रको कथा सुन्नुभयो, के सुन्नुभयो? त्रिकुट पर्वतमा हात्ती बस्छ, नाम हो गजेन्द्र। श्रीमती धेरै छन्, छोराछोरी धेरै छन्। गएको थियो पोखरीमा खेल्नको लागि, गोहीले समात्यो, सबैले मिलेर तान्दा पनि निकाल्न सकेनन्। लु है भगवान बचाउनुहोस् भनेर अन्तिममा कमलको फुल भगवानलाई अर्पण गर्यो। भगवानले चक्र सुदर्शन प्रहार गर्नुभयो, गोहीलाई मारिदिनु भयो र त्यस पछाडि हात्तीलाई किनारा लगाउनु भयो। कथा यति नै हो सुनेको हामीले, अब अलिकति विस्तृत रूपमा सुन्यौँ, तर सार कथा यति मात्रै हो। अब यो कथा सुनेर तपाईँ हाम्रो जीवनमा आउने अन्तर के, किन सुन्यो यो कथा, और यो कथाले तपाईँ हामीलाई के बताइरहेछ? त यस्तो राम्रो कुरा छ सुन्नु, अध्यात्ममा कसरी रहने। यो पोखरीमा आएको हात्ती जो खेल्न आएको छ, एकदम शाब्दिक कुरालाई याद गर्नु ल, एकदम छोटो छोटो टक्क टक्क भन्दै जान्छु, धेरै घुमाइ फिराइ नगरिकन। पोखरी सागर हो, सागरमा नै संसार, संसारलाई पनि सागरको उपमा दिन्छौँ हामी। हाम्रा चाहिँ संस्कृत साहित्यहरूमा अथवा पुराणहरूले संसारलाई भवसागर भनेका छन्। भवसागर हो रे कि यो भव भनेको संसार, सागर, संसार नै सागर हो भनेर भन्नुभएको छ। भवसागरमा आयो को? गजेन्द्र। गजेन्द्र को हो? गजेन्द्र हो जीव। तपाईँको नाम हो गजेन्द्र, मेरो नाम हो हात्ती। म हात्ती हुँ, तपाईँ पनि हात्ती हुनुहुन्छ। गजेन्द्र एउटा पात्रका रूपमा है, गजेन्द्र तपाईँ पनि हो। गजेन्द्रको कथा मेरो कथा हो, हाम्रो कथा हो, सबैको कथा हो गजेन्द्रको कथा। सागरमा आयो, कसका साथमा? आफन्तहरूका साथमा। सबै हाम्रा वरिपरि आफ्ना मान्छे हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, छोरा छन्, छोरी छन्, मामा हुनुहुन्छ, काका हुनुहुन्छ, छरछिमेकी छन्, आफ्ना जोडिएका नयाँ नयाँ जोडिएका सम्बन्धहरू छन्। यी कयौँ सम्बन्धका साथमा हामी बाँचिरहेका छौँ। हात्ती पनि त्यस्तै गरी बाँचिरहेको छ। ध्यान दिएर सुन्नु। अब यहाँबाट गोहीले समातेको छ त्यो हात्तीलाई। गोही के हो? गोहीलाई भनिन्छ माया। गोही मायाको रूप हो। माया माने एक प्रकारको बन्धन के। गोहीले कसरी समातेको छ? बाँधे, हामीलाई बन्धनमा राखेको छ एक प्रकारले मायाले। जो चिज हामी छोड्न चाहन्छौँ चाहेर पनि छोड्न सक्दैनौँ, एक प्रकारको बन्धन छ हामी कहाँ। घरको बन्धन छ, परिवारको बन्धन छ, सन्ततिको बन्धन छ। अरे अरूको के बन्धन छ? घरमा पालेको एउटा कुकुरको पनि बन्धन छ मान्छेले। घरबाट कतै जानु पर्यो भनेदेखि होइन कुकुर छ कसरी छोडेर जानु भनेर त्यो कुकुरको कारणले पनि घर छोड्न पाउँदैन मान्छे। कुकुरको पनि बन्धन हुन्छ। यद्यपि कुकुरलाई अब हिजो आज यस्तो कुरा मन चाहिँ पर्दैन हजुरहरूलाई, तर पनि अब भएको कुरा लेखेको कुरा मैले भनेको होइन, मैले भने मलाई गाली गर्नुहुन्थ्यो, अब जसलाई गाली भन्नुहुन्छ यदि गाली नै गर्नुभयो मन परेन भने पनि मलाई हुँदैन त्यो गाली, लेख्नेवालालाई हुन्छ। तर घरमा कुकुर पाल्न उपयुक्त पनि होइन भन्नुहुन्छ हाम्रा चाहिँ जो शास्त्र मर्मज्ञहरू हुनुहुन्छ। किन यसो भनेको कुकुरलाई हेला गरेको होइन, होइन, कुकुरलाई त भैरव वाहनका रूपमा लिएका छन्, सम्मान छ। तर शरीरको योग्यता अनुसार उसको ठाउँ निर्धारण चाहिँ हुनुपर्छ भन्ने छ कि घरमा बाँधेर, अझ घरमै नपाल्नु, त्यही पनि बाँधेर घरभित्र त पाल्दै नपाल्नु, किनभने उसले हेरेको मात्रै अन्न पनि हाम्रो लागि दोषयुक्त हुन्छ भनिन्छ। हेर्नाले मात्रै पनि पितृहरूलाई त्यो भोग लाग्दैन। श्राद्धको अन्नलाई यदि कुकुरले देख्दछ भने त्यो श्राद्धमा चल्दैन हो। हजुर, राधे राधे हो त्यो त। अब त्यस्तो भन्दा अहिलेको समयमा यो के अनुपयुक्त कुरा गरेर यस्तो पनि बोल्ने, पशुहरूको हक हित अधिकार होइन, पाल्नुहोस् अथवा नपाल्नुहोस्, र पाल्दा पनि सँगै राखेर पाल्नुपर्छ, एउटै बिछोनामा सुत्नुपर्छ, उसले आफ्नो गालै चाट्नुपर्छ, पप्पी भनौँ मैले नि चाट्नै पर्छ उसलाई भन्ने भएन नि त। अब त्यस्तो खालको स्थिति छ। फेरि कति दयाहीन मान्छे छन् भन्ने मात्रै अहिले मैले यसो भन्यो भने सञ्जालमा यो कुरा आयो भने विरोध गर्छन् होइन। तर यति मान्छे, एउटा भिडियो काठमाडौँकै भिडियो त्यो कस्तो भाइरल भयो, स्कुटीमा लगेर कुकुर पाल्नुन्जेल पाले पाले पाले, अनि अलिक पछि भएपछि कुकुरलाई लगेर अब त्यो बुढो भएपछि त सबै कुरा पालिरहेर सकिँदैन, उपचार हुन्छ, खर्च हुन्छ, फेरि अन्तिम स्थिति चाहिँ जीवजन्तुहरूको एकदम दुःखदायी हुन्छ क्या, कष्टदायी हुन्छ। त्यो कतिखेर त्यो नङभित्र किरा परिसकेको हुन्छ थाहा पाइँदैन, अन्तिम स्थिति त यस्तो हुन्छ कुकुरहरूको। अनि अब बिचरा कष्ट हुन्छ, रुन्छ, कराउँछ, छरछिमेकीलाई विघ्न हुन्छ। अनि त्यो बेलामा के गर्छन् मान्छे, लगेर बाटोमा छोडिदिन्छ मर्नलाई। यस्तो माया भएदेखि त राम्रोसँग पाल्नु नि। त्यो हजुरले हेर्नु भएको थियो होला त्यो भिडियो, मलाई लाग्छ हेर्नु होला पक्कै। स्कुटीमा लिएर गए होइन, दुईजना सँगै थिए, अनि बिचमा स्कुटी रोके, बाटोकै छेउमा छोड्दै हिँडे। त्यो कस्तो माया, त्यस्तो के पाल्नु त अनि।
त्यो झन् ठुलो दोष हुन्छ। त्यो त्यही भएर अब यो पशुहरूलाई पाल्ने पनि एउटा निश्चित स्थान, निश्चित विधिको तरिकाले निश्चित स्थान राखेर घरमै पाल्दा, नपाल्नु राम्रो, नपाल्नु नै भनिएको छ। बाँधेर पालेको त त्यो त एकदम गलत भनिएको छ झन्। तर पाल्दाखेरि पनि सही ठाउँमा राखेर पाल्नुहोस्, कमसेकम त्यति चाहिँ गरेको ठिक हो। खैर मेरो कुरा त्यतातिर होइन है, मैले भन्न खोजेको कुरा के हो भने त्यो मायाले समातेको छ हामीलाई, बन्धनमा हामी सबै बन्धनमा छौँ, बाँधिएका छौँ। त्यो यो बाँधिएको अवस्था जो छ कहिलेसम्म थाहा भएन हात्तीलाई, जबसम्म रमाइलो भइरह्यो तबसम्म मतलबै भएन कि चलिरहेको छ जिन्दगी, के बिग्रेको छ, सबैसँग पानी छेपाछेप गरिरहेको छ, गोहीले समातेको त्यत्रो बेरसम्म थाहा पाएन। तर धेरै बेरपछि जब ऊ निक्लिन चाह्यो त्यतिखेर थाहा पायो मलाई गोहीले समातेको। अब संसारको स्थिति कस्तो हुन्छ भने जस्तो अलिकति कसैलाई मानसिक विक्षिप्तता छ, डिप्रेसन छ अथवा केही समस्याले गाँजेको छ, अब म निक्लिन्छु यसबाट, यो सबै चिजलाई छोड्छु, म नयाँ सिराबाट सुरु गर्छु, छुट्दैन त्यो चिजहरू। त्यसले कस्तो समातेको हुन्छ भने मान्छे जक्डिएर रहन्छ क्या त्यस्तो स्थितिमा। यो त मैले सामान्य व्यवहार भन्दैछु। जुन दिन संसारलाई म छोडौँ, संसारबाट म पृथक हौँ, नितान्त आत्मचिन्तन गर्नेवाला, ध्यान गर्नेवाला, आत्मस्वरूपको याद गर्नेवाला, भगवानको स्मरण गर्नेवाला बनौँ भन्ने जुन दिन हुन्छ त्यो दिन त झन् संसारका बन्धनले हामीलाई यस्तो जेलिएको छ भने अनि बल्ल हामी ट्याक्कै थाहा पाउँदछौँ। हो, यो स्थिति त्यो हात्तीको पनि हो र हाम्रो पनि त्यही स्थिति हो। अब यो बेलामा उसको कल्याणको उपाय के? यहाँ त अझ साँच्चै भन्यो भने मृत्युको शय्यामा हुँदाको उपाय के भनेर देखाइएको हो। तर खैर मृत्युको मात्रै कुरा होइन, जुनसुकै समस्याबाट बाहिर निक्लिने व्यक्तिको उपाय के त? एक नम्बर कुरा भनेको साहस। हात्तीको साहस छ, भगवानलाई प्रार्थना गरिरहेछ, म निक्लिन्छु भन्ने साहस छ, बल गरिरहेछ। हेर्नु, जुनसुकै समस्या होस्, जतिसुकै गहिरो होस्, यो समस्यामा मान्छेहरू रुमलिएर कति व्यक्ति त आफ्नो प्राणसम्म त्याग्दछन्। तर यथार्थ के हो भने जस्तो सुकै गाढा रात्रि होस्, त्यो रात्रि पछाडिको उज्यालो छ। बस्छ रात कुन एक समान, अन्धकार पछि हुन्छ बिहान। हरेक रात्रिको तिनीहरूले यद्यपि मलाई पनि हुन्छ, हजुरहरूलाई पनि हुन्छ होला, निराशा त एउटा पाटो नै हो क्या जीवनको। कति सानसाना कुराहरूले हामी निराश हुन्छौँ, तर निराशाले हाम्रो जीवन खतम गर्नेसम्म स्थितिमा मान्छे पुगुन् यो चाहिँ बिल्कुल गलत हो, त्यो त सोच्नै भएन। तर निराश अलिअलि भए पनि याद के गर्नुहोस् भने यसको पनि उपाय छ, यो पनि एउटा समय हो, यो पनि अवश्य जान्छ, त्यति चाहिँ याद गर्नुभयो हुन्छ। समय हो, जान्छ, यति याद गर्नु हो भने पनि त्यहाँबाट निक्लिने हामीलाई सहजता हुन्छ। हात्तीले त्यही उपायलाई लिएको छ। अरू के गर्दछ? म भगवानको शरणागत हुँ, अब मेरो उपाय भगवान हुनुहुन्छ। अरू साँच्चै त्यो उपाय भगवान हुनुहुन्छ भन्नुको अर्थ के हो नि, भगवान उपाय त हुनुहुन्छ, भगवानले नै पार लगाउनुहुन्छ। यसले एउटा आत्मविश्वास पनि तपाईँलाई दिइरहन्छ। अघि मैले साहस भने, त्यो साहस पनि यसैले बनाउँदछ। मान्छे कमजोर पर्दैन अरू निक्लिन्छ नै निक्लिन्छ। त्यो हात्तीले आफ्नो जीवनको सम्पूर्ण डोर भगवानलाई अर्पण गरेको छ। भगवान, मलाई मेरा श्रीमतीहरूले पनि बचाउन सकेनन्, अथवा उनीहरूले पनि दुःख परेको बेलामा प्रयास नगर्ने होइन, प्रयास, अब मर्न लागेको मान्छेलाई बचाउने प्रयास गर्छन्, प्रयास मात्रै सम्भव छ र छैन नि, कति कोसिस गर्दा पनि मान्छे त मरिरहन्छ। तिनीहरूले भागवत भन्दछ, मृत्युलाई अब टार्न खोजेर त टर्दैन, सुधार्न खोज्दाखेरि यो सुध्रिन्छ। त्यो सुध्रिने उपाय के हो त भन्दा भगवानको शरणागति, अध्यात्मतिर हाम्रो निष्ठा, केही धार्मिक चिजसँग हाम्रो सम्बन्ध। और जति प्रगाढ हुँदै जान्छ, जति हामीलाई यो चिजहरूमा निष्ठा हुँदै जान्छ, त्यति नै हामी सबल हुँदै हुँदै गएर आत्मकल्याण गर्न सक्छौँ। यही हो यो कथाको सार।